नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र मिश्र। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मतदाताले उम्मेद्वारलाई गर्नै पर्ने प्रश्नका चाङ, सुशासनको ठोस योजना, भ्रष्टाचार नियन्त्रणमा स्पष्ट मार्गचित्र, रोजगारी सिर्जना नीतिका प्रष्ट आधार मतदाताको चाहना।
आगामी निर्वाचनको तयारी र हिमाली जिल्लाको वस्तुस्थिति बुझ्ने क्रममा प्रधानमन्त्री सुशीला कार्की ताप्लेजुङमा सबै नागरिकले मतदान गर्नुपर्नेमा जोड।
स्वच्छ, निष्पक्ष र भयरहित चुनाव गर्न निर्वाचन आयोगले गर्यो सम्पूर्ण तयारी पुरा। स्वच्छ निर्वाचन स्वतन्त्र निष्पक्ष बनाउन निर्णायक भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह।
चालु अधिवेशनको अन्तिम बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले सफल निर्वाचनको कामना गर्दै औँल्याए सरकारका कमजोरी, नयाँ सरकारले कानुनी जटिलता फुकाउनु पर्नेमा जोड।
निक्षेप थुप्रिँदै जाँदा र कर्जा प्रवाह सुस्त हुँदा फागुन महिनाका लागि बैंकको ब्याजदर अझै घट्यो। माघ महिनाको तुलनामा 0.1155% बिन्दुले कम।
बङ्गलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्ने निश्चित। खालिदा र हसिनाको दुश्मनीले हिंसा र प्रतिहिंसाको राजनीतिबाट बङ्गलादेश मुक्त होला त भन्नेमा आम चासो।
र आइसिसी T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेसँगै अस्ट्रेलिया 23 रनले स्तब्ध। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19 ओभर 3 बलमा 146 रन बनाउँदा अल आउट।
माउन्टेन समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचनमा प्रत्यक्षतर्फका सबै उम्मेद्वारहरूलाई फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न भनेको छ। यो निर्वाचन विगतको भन्दा फरक र धेरै अर्थपूर्ण पनि छ। मतदाताले घोषणापत्रमा आन्दोलनको ऊर्जा कसरी संस्थागत हुन्छ, जनआकांक्षा कति सम्बोधन हुन्छ र लोकतन्त्र कति सुदृढ बन्छ भन्ने प्रश्नको उत्तर खोजेका छन्। एक रिपोर्ट। जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचनमा उम्मेद्वारहरूलाई गर्नै पर्ने प्रश्नका चाङ मतदाताले तयार गरिसकेका छन्। जेनजी आन्दोलनपछि उथलपुथलपूर्ण राजनैतिक अवस्थाबाट देशलाई स्थिरता र सही दिशामा लैजान जिम्मेवारीबारे यसपटक उम्मेद्वारहरू स्पष्ट हुनुपर्छ। जेनजी आन्दोलनले नेपाली राजनीतिलाई स्पष्ट सन्देशहरू दिएको छ। अब पुरानै शैली, पुरानै बहाना र पुरानै व्यवहार स्वीकार्य छैन। सुशासन, पारदर्शिता, जवाफदेहिता, अवसरको समान पहुँच र भविष्यप्रति भरोसा सिर्जना अबको राजनीतिका जिम्मेवारी हुन्। त्यसैले प्रतिनिधि सभा निर्वाचन देशको राजनैतिक दिशा निर्देशन गर्ने निर्णायक अवसर हो। निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वार र राजनैतिक दलहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। विगतमा सत्ता, पद र पहुँचको आडमा आफूलाई माथि र जनतालाई तल सम्झिने धेरै नेताहरू अहिले मतदाताको आँगनमा हात जोड्दै भोट माग्न व्यस्त छन्। यसले लोकतन्त्रमा जनता सधैँ सर्वोच्च हुने स्थिति दर्शाउँछ। नेता त जनताले दिएको विश्वासका कारण मात्र हुन् भन्ने उम्मेद्वारहरूले अब सधैँ हेक्का राख्नुपर्छ। चुनावमा मत माग्न लोकतन्त्रको यो सुन्दर पक्षलाई औपचारिकतामा मान्दै आएका अँगाल्ने नेताहरूले अब व्यवहारमा उतार्नै पर्छ। चुनाव जनताको उत्सव हो, तर यो उत्सव प्रश्न, विवेक र जिम्मेवारी बिनाको हुनु हुँदैन। मत भनेको जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने अवसर हो। त्यो अधिकार मतपत्रमा छाप लगाउन मात्रै सीमित हुँदैन। यो अधिकार उम्मेद्वार र दलहरूलाई प्रश्न गर्ने, उनीहरूको अघिल्लो कार्यकालको हिसाब माग्ने र भावी प्रतिबद्धताको ठोस आधार खोज्ने प्रक्रियासँग जोडिएको छ। विगतका चुनावहरूमा एउटै गल्ती दोहोर्याएका मतदाता अब सजग र सचेत भइसकेका छन् भने नेताहरूले बिर्सन हुँदैन। अब मतदाताहरू भावनात्मक नारा, व्यक्तिको छवि र 5 वर्षसम्म चुप लागेर बस्नेवाला छैनन्। चुनाव जितेपछि जनतासँगको दूरी बढाउने, जवाफदेहिता बिर्सने र सत्तालाई निजी स्वार्थका लागि प्रयोग गर्ने संस्कारको अन्त्य पनि यही निर्वाचनबाट हुनुपर्छ। अब प्रश्न सोध्न, हिसाब माग्न र जवाफ खोज्न मतदाता हिचकिचाउँदैनन्। त्यसैले यो चुनावमा मतदाताले आफूलाई केवल मतदाता होइन, निगरानीकर्ता र निर्णायक शक्तिका रूपमा प्रस्तुत गर्नुपर्छ। उम्मेद्वारहरूसँग सोधिनुपर्ने प्रश्नहरू स्पष्ट छन्।
सुशासन कायम गर्न ठोस योजना के हो? भ्रष्टाचार नियन्त्रणका लागि भाषणभन्दा बाहिर के गर्ने? सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल र पारदर्शी बनाउने मार्गचित्र के छ? युवालाई देशमै रोजगारी दिने नीति के हो? वैदेशिक पलायन रोक्न के आधार हुन्? विकासका नाममा वर्षौंदेखि दोहोरिँदै आएका अधुरा आयोजना, अनियन्त्रित खर्च र राजनैतिक पहुँचका आधारमा हुने बजेट वितरणबारे पनि प्रश्न गर्नुपर्छ। विकास नारा मात्र हो कि समय सीमा, स्रोत र कार्यान्वयन सहितको प्रतिबद्धता हो? जनताको करबाट उठेको पैसा कसरी प्रयोग हुन्छ भन्ने जवाब पाउने अधिकार जनतासँग छ। खाली गुलिया नारा र सपना बाँडेर भोटको राजनीति गर्न सकिँदैन भनेर नेताहरू पनि स्पष्ट हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
आगामी निर्वाचनको तयारी र हिमाली जिल्लाको वस्तुस्थिति बुझ्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले ताप्लेजुङको पाथिभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीसँग अन्तर्क्रिया गर्नुभएको छ। शुक्रबार प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शनपछि प्रधानमन्त्री कार्कीले त्यहाँ भेला भएका स्थानीय तथा विभिन्न क्षेत्रका दर्शनार्थीसँग अन्तर्क्रिया गर्नुभएको हो। उहाँले चुनाव सफल होस् भन्नका लागि आएकी भन्दै सबै जनतालाई मतदान गर्न आग्रह गर्नुभयो। चुनावलाई शान्तिपूर्ण बनाउन आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गर्दै यसपालिको चुनाव अरू नियमित जस्तो सामान्य नभएको स्मरण गराउनुभयो। प्रधानमन्त्री कार्कीलाई पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेरा, पुजारी दिल्ली रामण पौडेल लगायतले स्वागत गर्नुभयो। पाथिभराबाट प्रधानमन्त्री कार्की ताप्लेजुङको सदरमुकाम फुङलिङमा सरकारी अधिकारीसँग छलफल गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी शिवराज सेडाई, नेपाली सेनाको दुर्गादल गुल्मका गुल्मपति सेनानी उमेश खड्का, ताप्लेजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक देवप्रसाद गौतम, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गुल्मा हेडक्वार्टर कञ्चनजङ्घाका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक प्रमोद प्रकाश पाठक लगायतले निर्वाचन तयारी र सुरक्षा व्यवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनुभयो। प्रमुख जिल्ला अधिकारी सेडाईका अनुसार 90,327 मतदाता र एक मात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा 2 अस्थायी सहित 82 मतदान स्थल तोकिएको छ। यीमध्ये 4वटा मतदान स्थल भौगोलिक रूपमा विकट र हिमाली क्षेत्रमा रहेका छन्। अहिलेसम्म मौसम सामान्य रहेको र खासै प्रतिकूलता नरहेको भए पनि हिमपात भएमा मतदानका लागि कर्मचारी आवत जावत गर्न कठिन हुन सक्ने उहाँको भनाइ छ। साथै उहाँले मतपेटिका हेलिकप्टरबाट ओसार्ने व्यवस्थाका लागि अनुरोध पनि गर्नुभयो। प्रधानमन्त्री कार्की 2 दिने भ्रमण सकेर आजै काठमाडौँ फर्किनु भएको छ।
निर्वाचन आयोगले 21 गते हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्र छपाई सम्पन्न भई ढुवानी सुरु भएको र निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अघि नै मतदान केन्द्रमा पुग्ने दावी गर्नुभयो। छिमेकी बङ्गलादेशको उदाहरण दिँदै उहाँले मुलुकलाई लयमा ल्याउन र लोकतन्त्र बलियो बनाउन निर्वाचन बाहेक अर्को विकल्प नरहेको स्पष्ट पार्नुभयो।
सुरुका दिनहरूमा यहाँहरूले पनि कति समाचारहरू सम्प्रेषण गर्नुभयो, कसैले कुन प्रकारले गर्नुभयो होला, कसैले कुन प्रकारले गर्नुभयो होला, तर समाचार सम्प्रेषण गर्ने सन्दर्भमा निर्वाचन चाहिँ हुनु हुँदैन है अथवा निर्वाचन आवश्यक छैन भनेर यहाँहरू कसैले भन्नु भएन। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नु।
उहाँले एक शताब्दीमै चारवटा ठूला क्रान्ति र आन्दोलन बेहोरेको नेपालले अब थप सङ्कट धान्न नसक्ने उल्लेख गर्दै भावी पुस्ताका लागि शान्त र अनुशासित मुलुक निर्माण गर्नुपर्नेमा समेत जोड दिनुभयो। सूचनाको विश्वसनीयता कायम राख्न तथा जाँचको महत्त्वबारे प्रकाश पार्दै उहाँले सत्य र विश्लेषणमा आधारित समाचारले मात्र समाजलाई सही दिशा दिने औल्याउनुभयो।
अहिलेको निर्वाचनमा असाध्यै नेपाली जनताहरू सचेत हुनुहुन्छ र पहिला निर्वाचनमा छुट्नु भएको पनि अहिले जोडिनु भएको छ र निर्वाचन शिक्षा र प्रचार प्रसारको सन्दर्भमा तपाईँ हामीभन्दा उहाँ चाहिँ अगाडिदेखि लागिरहनु भएको छ। त्यसो भएको हुनाले यति ठुलो सङ्ख्यामा निर्वाचनको प्रक्रियामा जोडिनु भएको मतदाताहरूले प्रशिक्षण दिने जुन क्रियाहरू गर्नुहुन्छ त्यसबाट यो हुने निर्वाचनमा बदर मतको सङ्ख्या घट्छ र मतदानको सङ्ख्या अर्थात् मतदाताको प्रतिशत बढ्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले निर्वाचन स्वच्छ, स्वतन्त्र र विश्वासिलो बनाउन सञ्चार माध्यमको भूमिका निर्णायक हुने समेत उल्लेख गर्नुभयो। उहाँले सञ्चार माध्यमलाई लोकतन्त्रको कर्नर स्टोन र राज्यको चौथो अङ्गको रूपमा परिभाषित गर्दै निर्वाचनका बेला हुने विभिन्न बहस र डिस्कोर्सहरूलाई प्रभाव पार्ने मुख्य माध्यम नै मिडिया भएको बताउनुभयो।
निर्वाचन एउटा शासन प्रणालीलाई वैधता आर्जन गर्ने महत्त्वपूर्ण प्रक्रिया हो र नेपालको अहिलेको विशिष्ट परिस्थितिबाट हामी चाहिँ अगाडि जानको लागि र त्यसलाई चाहिँ त्यसका समस्याहरू समाधान गर्नको लागि सही प्रतिनिधिहरू छनौट गर्ने एउटा यो अवसर छ। त्यो अवसरलाई चाहिँ तपाईहरूको माध्यमद्वारा एउटा चाहिँ थप प्रभावकारी बनाउनको लागि आम मानिसहरूलाई सूचना दिएर, सही सूचना दिएर त्यसको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाचन आयोग र समग्र मुलुककै हिसाबले यहाँहरूले खेलिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छौँ।
यसपटकको निर्वाचनमा 9,50,000 नयाँ मतदाता थपिएका छन्। आयोगले निर्वाचनको निष्ठा जोगाउन सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने भन्दै सत्य र तथ्यपरक समाचार सम्प्रेषणमा जोड दिएको छ।
चालु अधिवेशनको अन्तिम बैठकमा राष्ट्रिय सभाका सदस्यले निर्वाचन सफल होस् भन्ने कामना गर्दै सरकारका कमजोरीहरू औँल्याएका छन्। निर्वाचनको संघारमा सरकारले गरेका विभिन्न निर्णयले निर्वाचन आचार संहिता र अनुशासनको पालना भई नभएको बारे उनीहरूले गम्भीर प्रश्न पनि तेर्स्याएका छन्। सांसदहरूले निर्वाचन भयरहित, निष्पक्ष र धाँधली रहित वातावरणमा गर्न सरकारसँग माग पनि गरेका छन्।
यस्तो अवस्थामा अहिले चुनावको अन्तिम अन्तिम अवस्थामा सरकारले यदि यसो गर्छ भने उसले अब के अरे उसको के अरे निर्वाचन आयोगले दिएको चाहिँ अनुशासन कायम गर्यो गरेन भन्ने कुरा समेत आउन सक्छ।
जल्दो बल्दो विषय भनेको निर्वाचनमा जान 20 दिन मात्रै बाँकी छ देश। त्यसर्थ म अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, निर्वाचन भयरहित, त्रासरहित, निष्पक्ष, धाँधलीरहित, सदाचार नीति अपनाएर संयमताका साथ सम्पन्न होस् र गराओस्, अहिलेको सरकार सफल होस् भन्न चाहन्छु। धन्यवाद।
जनसमुदायहरूको, मतदाताहरूको बिचमा पनि गइराखेको छु, नयाँ युवा साथीहरूको चाहिँ बिचमा पनि गइराखेको छु, पुराना साथीहरूको चाहिँ मनोविज्ञान पनि बुझिराखेको छु, मतदाताको मनोविज्ञान पनि बुझिराखेको छु र नयाँ साथीहरूको चाहिँ माग आवश्यकतालाई पनि बुझिराखेको छु। यो स्थिति हेर्दाखेरि अझै पनि मलाई के लाग्छ भने यो चुनावले पनि राजनीतिक हिसाबले चाहिँ समस्याको समाधान गर्छ जस्तो मलाई लागिराखेको छैन। तर मेरो चाहिँ निवेदन के छ भने राजनीतिक हिसाबले समस्याको समाधान हुनुपर्छ।
गत भाद्र महिनाका घटनाहरूले देशका धेरै संरचनाहरू खरानी बनाइदिए। सरकारी सेवाग्राही संस्थाहरू ध्वस्त हुँदा नागरिकले शास्ति पाएका छन्, तर त्यो भौतिक क्षतिभन्दा ठूलो क्षति विश्वासको भएको छ। जब कुनै समाजमा अराजकताले प्रश्रय पाउँछ र उद्योगी व्यवसायीहरूमाथि भौतिक आक्रमण हुन्छ, तब लगानीको वातावरण धमिलिन्छ।
दैलेख जिल्ला दुल्लु क्याम्पस रोड साथीले धारिलो हतियार प्रयोग गरी 10 कक्षामा अध्ययनरत प्रकाश खत्रीको हत्या भएको छ र मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिँदै यस्ता हत्याराहरूलाई यथार्थ छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई चाहिँ न्याय दिनका लागि म सरकारसँग माग गर्दछु। धन्यवाद।
सरकारले आफूलाई विशिष्ट राजनीति परिस्थिति उपज इमान्दार पूर्व राष्ट्र जनताको हितमा निर्वाचन सफलतापूर्वक गर्न सकोस्, म यही आशा र अपेक्षा गर्दछु। यहीबाट चुनावी मैदानमा प्रतिस्पर्धा गर्न उत्रिएका उम्मेदवारहरूलाई लोकतान्त्रिक गणतन्त्रको पुनर्जीवित गर्न सक्नेछ भन्ने अपेक्षा गर्दछु।
सांसदले अब बन्ने नयाँ सरकारले कानुन र विधिगत जटिलताहरूलाई हल गर्न विशेष तदारुकता देखाउनु पर्नेमा जोड दिएका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढङ्गले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको बताउनु भएको छ। मिडियामा सूचनाको हक प्रयोग सम्बन्धी शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले सूचना असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको बताउनु भएको हो। खनालका अनुसार सूचनाको हक सम्बन्धी कानुनले मात्र नभई विभिन्न मापदण्ड र कानुनले पनि सूचना प्रवाहलाई सम्बोधन गरेका छन्। तर व्यवहारमा सबै पुँजी बजारका लगानीकर्ताले एउटै समयमा समान सूचना नपाउँदा प्रतिस्पर्धा प्रभावित भइरहेको उहाँको भनाइ छ। पुँजी बजारमा इनसाइडर ट्रेडिङका कारण केही व्यक्तिले सूचनामाथि एकाधिकार कायम गरिरहेको अर्थमन्त्री खनालको भनाइ छ।
अर्थतन्त्र सही तरिकाले चल्नको निमित्त सही सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेको छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सके।
यसैबीच राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले सूचनाको हकसँग बाजिएका कानुनहरूको अध्ययन सुरु गरिएको बताउनुभयो। आयोगले सरकारसँग बजेट मागेर अध्ययन प्रक्रिया अघि बढाएको भन्दै सूचनाको वर्गीकरण गर्ने बारे मुख्य सचिवले चासो नदेखाएको गुनासो समेत गर्नुभयो। आचार्यका अनुसार सूचनाको हक सम्बन्धी कानुनले सूचना दिनुपर्ने व्यवस्था गरे पनि केही विषयमा सूचना नदिन सकिने प्रावधान समेत रहेको छ। त्यस्ता सूचनाको स्पष्ट वर्गीकरण आवश्यक रहेको उहाँको तर्क छ।
राष्ट्रिय सूचना आयोगले नेपाल सरकारसँग बजेट नै मागेर सूचनाको हकसँग बाजिएका कानुनहरूको अध्ययन प्रारम्भ गरेको छ। सूचना कतिपय हाम्रो सूचनाको हक सम्बन्धी कानुनले सूचना प्रवाह गर भनिराखेको छ। त्यहाँ केही व्यवस्था छ जुन विषयमा चाहिँ सूचना प्रवाह गर्न बाध्य गरिने छैन भन्ने पाँचवटा विषय छन् जसको वर्गीकरण हुनुपर्छ। सूचनाको वर्गीकरण गरेर दिने र नदिने छुट्याउनुपर्छ।
कार्यक्रममा सहभागी वक्ताहरूले पारदर्शिता, समान सूचना पहुँच र कानुनी स्पष्टता मार्फत सुशासन सुदृढ गर्न आवश्यक रहेकोमा समेत जोड दिएका छन्।
परराष्ट्र सचिव अमृत बहादुर राईले बदलिदो भू-राजनीतिक परिदृश्यमा नेपालको राष्ट्रहितलाई सुरक्षित गर्न कूटनीति र सञ्चार क्षेत्र बीचको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक छलफलमा सचिव राईले बदलिदो भू-राजनीतिक परिदृश्यमा नेपालको राष्ट्रहितलाई सुरक्षित गर्न कूटनीति र सञ्चार क्षेत्र बीचको सहकार्य अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले डिजिटल मिडियाको युगमा परराष्ट्र नीति र सञ्चारको अन्तर्सम्बन्धले देशको अन्तर्राष्ट्रिय छवि निर्माणमा निर्णायक भूमिका खेल्ने उल्लेख गर्नुभयो। सचिव राईले परराष्ट्र नीति र मिडियाको सम्बन्धबारे चर्चा गर्दै कूटनीतिज्ञ र पत्रकार दुवैका आफ्नै सीमा र जिम्मेवारी हुने भए पनि राष्ट्रहितका सवालमा एकै ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँका अनुसार कूटनीतिले राष्ट्रिय स्वार्थको व्याख्या र वार्ता गर्छ भन्ने सञ्चार माध्यमले त्यसलाई आम नागरिक र अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने सेतुको काम गर्दछ। विशेष गरी विदेशमा रहेका नेपालीहरूको संरक्षणका सवालमा उहाँले जनशक्तिको ठूलो खाडल रहेको औँल्याउनुभयो। जापानको उदाहरण दिँदै उहाँले सन् 1960मा दूतावास स्थापना हुँदाको दरबन्दी र अहिले 3 लाख नेपाली पुग्दाको दरबन्दी उस्तै रहनु चुनौतीपूर्ण भएको बताउनुभयो। खाडी मुलुकमा फिलिपिन्स जस्ता देशको तुलनामा नेपाली कर्मचारीको सङ्ख्या निकै कम रहेको भन्दै उहाँले यस विषयमा राजनीतिक नेतृत्वको ध्यान जानुपर्नेमा जोड दिनुभयो। कर्मचारी तन्त्रीय ढिला सुस्तीका कारण समयमै सूचना र प्रेस विज्ञप्ति जारी गर्न नसकिएको कमजोरीलाई पनि उहाँले स्वीकार गर्नुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले 2049 सालको पुरानो अध्यागमन ऐनलाई प्रतिस्थापन गरी नयाँ र एकीकृत कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभामा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको प्रतिवेदनमाथिको छलफलमा जवाफ दिँदै मन्त्री अर्यालले पुरानो अध्यागमन ऐनलाई प्रतिस्थापन गरी नयाँ र एकीकृत कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। उहाँले अध्यागमन प्रशासनलाई पूर्ण रूपमा डिजिटल र प्रविधि मैत्री बनाउन ठोस कदम चालिरहेको बताउनुभयो। विद्यमान ऐन र नियमावलीका कमजोरी हटाउन सरकार गम्भीर रहेको भन्दै गृहमन्त्री अर्यालले राष्ट्रिय सभामा माननीय सदस्यहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई नीति निर्माणमा गम्भीरतापूर्वक समावेश गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
नयाँ अध्यागमन ऐनको आवश्यकता महसुस गरी अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082-2-20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2-26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5-27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5-30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ।
उहाँले नेपालको अध्यागमन प्रशासनलाई विश्वस्तरीय, पारदर्शी र जवाफदेही बनाउनु नै सरकारको अन्तिम लक्ष्य रहेको स्पष्ट पार्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट दिनुअघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा वैष्णव युवा परिषद नेपालको चौथो राष्ट्रिय महाधिवेशनमा अध्यक्ष लिङ्गदेनले निर्वाचनमा भोट दिनुअघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गर्नुभएको हो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र नभई मतदाताको समेत दोष रहेको उहाँको भनाइ छ। उहाँले मतदान कन्यादान भन्दा समेत ठूलो भएको उल्लेख गर्दै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्र मतदान गर्न आग्रह गर्नुभयो। मत एउटा गलत गलत व्यक्ति र गलत पार्टीलाई पर्यो भने सिंगो समाज र देशले दुःख पाउने उहाँले उल्लेख गर्नुभयो।
त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि दोष छ। हामीले तिनलाई भोट नदिएको भए त्यो धर्मनिरपेक्ष राष्ट्र बनाउँछु भनेर घोषणापत्रमा लेखेर हिँड्नेहरूलाई भोट नदिएको भए देश धर्मनिरपेक्ष हुँदैन थियो। त्यसकारण यो देश धर्मनिरपेक्ष बन्नमा हामी जन्मले कर्मले हिन्दू भएको, धर्मको महलमा हिन्दू लेख्नेहरूको हातको गल्ती छ, हाम्रो पनि कमजोरी छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। तर हामीले दिएको एउटा भोट गलत व्यक्ति र गलत पार्टीलाई परेछ भने त सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ।
राप्रपा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई अघि सार्दै फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुँदैछ।
पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह झापाबाट 4 महिनापछि काठमाडौँ फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई राजावादी तथा राष्ट्रवादी समर्थकहरूले भव्य स्वागत गरेका छन्। समर्थकहरूले विमानस्थलको मुख्य गेटदेखि बाहिर ठूलो भिड जम्मा गरी राजा आऊ देश बचाउ लगायतका नारा लगाएका थिए। राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी समूहहरूले पूर्व राजा शाहलाई फूलमाला र अबिर लगाएर अभिनन्दन गरेका छन्। उहाँ गाडीमा उभिएर समर्थकहरूको अभिनन्दन स्वीकार गर्दै निर्मल निवासतर्फ र्यालीसहित जानुभएको हो। प्रशासनले विमानस्थल आसपास निषेधाज्ञा जारी गरी सुरक्षा व्यवस्था कडा पारेको थियो, जसमा विमानस्थलदेखि निर्मल निवाससम्म डीएसपीहरूको कमान्डमा प्रहरी परिचालन गरिएको थियो। यद्यपि समर्थकहरूको उत्साहपूर्ण उपस्थितिले भव्य स्वागतको वातावरण बनेको थियो।
बेलायत सरकारले भूतपूर्व गोर्खा सैनिकहरूलाई भोक हडताल नगर्न आग्रह गरेको छ। माग सम्बोधन गर्ने बारे छलफल चलिरहेको भन्दै बेलायत सरकारले भूतपूर्व गोर्खा सैनिकहरूलाई भोक हडताल नगर्न आग्रह गरेको हो। ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समिति युके नेपालले बेलायत सरकारलाई माग सम्बोधन नगरी आन्दोलन र भोक हडताल गर्ने चेतावनीसहित यसअघि पठाएको अल्टिमेटम सहितको पत्रको जवाबमा बेलायतको रक्षा मन्त्रालयले प्रतिउत्तर पठाउँदै यस्तो प्रतिक्रिया जनाएको हो। गोर्खाहरूको सेवा र बलिदानप्रति उच्च सम्मान व्यक्त गर्दै मागहरू कानुनी तथा प्रशासनिक जटिलतासँग जोडिएकाले जिम्मेवारीपूर्वक अध्ययन भइरहेको र लन्डनमा रहेको नेपाली दूतावाससँग समन्वय गरी थप वार्ता अघि बढाइने बेलायत सरकारको भनाइ छ। गोर्खा सैनिकहरूले सन् 1947को त्रिपक्षीय सम्झौताको मर्मअनुसार पेन्सन लगायतमा पूर्ण समानता हुन नसकेको भन्दै न्यायपूर्ण समाधानको माग गर्दै आएका छन्। अहिले नेपाल बेलायत बीच त्रिपक्षीय वार्ता मुख्यतया पेन्सनकै विषयमा केन्द्रित छ भने बेलायत सरकारले समाधान खोज्ने आश्वासन र सङ्केत देखाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी जसपा नेपालले निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच अध्यक्ष यादवले पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। सार्वजनिक घोषणापत्रमा निशुल्क स्वास्थ्य सेवा, निशुल्क शिक्षा, भ्रष्टाचार मुक्त राज्य, वैज्ञानिक कृषि आधुनिकीकरण, पूर्वाधार विकास र सामाजिक न्यायलाई प्राथमिकताका साथ अघि सारिएको छ। पार्टीले संविधान संशोधन गरी पहिचान र सामर्थ्यमा आधारित सङ्घीयता कार्यान्वयन गर्ने, जनलोकपाल गठन गर्ने र नगद सहित अर्थतन्त्र लागू गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले सो घोषणापत्रमा स्वास्थ्य र शिक्षालाई मौलिक अधिकार बनाउने ठोस योजना सार्वजनिक गरेको छ। घोषणापत्रमा भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाइएको छ। शून्य सहनशीलता नीति अपनाउने, जनलोकपाल गठन गर्ने, 2047 साल यताका सबै प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदाधिकारीको सम्पत्ति छानबिन गर्ने र पूर्ण नगद रहित कारोबार लागू गर्ने जसपाले प्रतिबद्धता व्यक्त गरेको छ। यसका साथै सहकारीको बचत रकम ठगीमा परेका पीडितहरूलाई न्याय दिलाउने बाचा पनि जसपाले गरेको छ। जसपा नेपालले कृषिलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनाउने योजना अघि सारेको छ। आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने, न्यूनतम समर्थन मूल्य र बजार सुनिश्चितता, बाली बीमा र सस्तो कृषि ऋण उपलब्ध गराउने प्रतिबद्धता समेत घोषणापत्र मार्फत गरिएको छ। चुरे संरक्षण, जलवायु अनुकूलन कृषि र खाद्य सुरक्षा पनि जसपाका प्राथमिकतामा परेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रभु शाह नेतृत्वको आम जनता पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रममा आम जनता पार्टीले पार्टी चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवासहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। पार्टीको पूर्ण साक्षर राष्ट्र, स्मार्ट कक्षा कोठा र एक स्थानीय तह एक खेल मैदान कार्यक्रम लागू गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य क्षेत्रमा डिजिटल हेल्थ कार्ड, गम्भीर रोगको पूर्ण निशुल्क उपचार र प्रत्येक पालिकामा विशेषज्ञ अस्पताल स्थापना गर्ने योजना सार्वजनिक गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत आधारभूत रूपमा निशुल्क उपलब्ध गराउने प्रतिबद्धता आम जनता पार्टीले जनाएको छ।
महाशिवरात्रिका लागि पशुपति मन्दिर क्षेत्रमा तयारी सम्पन्न भएको छ। महाशिवरात्रिको अवसरमा पशुपति दर्शनका लागि सहज व्यवस्था मिलाउन चार बाटोको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले पत्रकार सम्मेलनको आयोजना गर्दै 32 पुतली गौशालाबाट पिङ्गला स्थान हुँदै धर्मशालालाई बायाँ पारेर चार शिवालय पञ्चदेवल भई दक्षिण ढोकाबाट प्रवेशको व्यवस्था मिलाएको जनाएको छ। एयरपोर्टतर्फबाट तिलगङ्गा राम मन्दिर हुँदै बागमती तरी पूर्व ढोकाबाट प्रवेश गर्ने दर्शनार्थीका लागि सोही ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। जोरपाटी, कपन, महाङ्काल, चाबहिलतर्फबाट जाने भक्तजनहरूका लागि मित्र पार्क गौरीघाट हुँदै उत्तर ढोकाबाट प्रवेश गराई दर्शन गराउने र सोही ढोकाबाट बाहिर फर्कने व्यवस्था मिलाइएको छ। यस्तै रातो पुल, कालो पुल, सिफलबाट जाने भक्तजनका लागि भने जय बागेश्वरी मन्दिर अगाडिको मच्छिन्द्र गणेश दथु टोल हुँदै भुवनेश्वरीको सानो ढोकाबाट प्रवेश गराई शङ्कराचार्य मठ पूर्वतर्फको आकाशे पुल हुँदै पश्चिम सानो ढोकाबाट प्रवेश गराई पश्चिमतर्फको मूल ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाइएको छ। दर्शन मार्ग, मेला क्षेत्र र दर्शनार्थीको सुरक्षाका लागि मूल शिविरमा कमान्ड पोस्ट सहितको सञ्चार सेवा सहित प्रहरी नियन्त्रण कक्ष स्थापना गरिएको छ।
भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि देहाय अनुसारको बाहिरी रूपमा 4 स्थानबाट दर्शन मार्ग, दर्शन लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाई सोही अनुसार जुत्ता चप्पल राख्ने व्यवस्था, चन्दन वितरणको व्यवस्था लगायत व्यवस्था मिलाइएको छ। मन्दिर प्राङ्गण लगायत पावन पशुपति क्षेत्रको विशेष सरसफाइको लागि नेपाली सेना, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका, सशस्त्र प्रहरी बल नेपालसँग समन्वय कार्य अगाडि बढिरहेको छ, भइरहेको छ र यस सम्बन्धमा हामीसँग सम्बन्धित स्वयंसेवी संस्थाहरू मार्फत पनि आजको दिनसम्म आइपुग्दा 2-3 चरणमा चाहिँ अलिक बृहत खालको सरसफाइ पनि सम्पन्न गरिसकेका छौँ।
पशुपति क्षेत्र मासु मदिरा निषेधित क्षेत्र भएकाले मासु मदिरा तथा अन्य लागु पदार्थको बेचबिखन नियन्त्रण गर्न पनि प्रहरी परिचालन भएका छन्। मेलामा स्वास्थ्य शिविर, पानीको व्यवस्था, स्वयंसेवक परिचालन गरिनेछन्। यस वर्षको महाशिवरात्रि फागुन 3 गते आइतबारलाई परेको छ।
शुक्रबार विश्व रेडियो दिवस सन् 1946मा राष्ट्रसङ्घीय रेडियो सेवा स्थापना भएको दिन। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को अगुवाईमा सन् 2012 देखि यो दिवस मनाउन सुरु भएको हो। सन् 1946मा राष्ट्रसङ्घीय रेडियो सेवा स्थापना भएको दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। युनेस्कोका अनुसार सञ्चार माध्यमका रूपमा रेडियोको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्नुका साथै निर्णायककर्ताहरूलाई सूचनामा पहुँच सुनिश्चित गर्नु, रेडियोको उपयोगी प्रोत्साहित गर्नु एवं विश्वभरका प्रसारकहरूबीच अन्तर्राष्ट्रिय सहकार्य सुदृढ तुल्याउन यस दिवसको उद्देश्य हो। मानव समाजको विविधतालाई उत्सवका रूपमा मनाउने सशक्त माध्यमका रूपमा रेडियोलाई लिइन्छ। लोकतान्त्रिक संवादका लागि रेडियो महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित छ। विश्वस्तरमा अझै पनि सबैभन्दा धेरै सुनिने सञ्चार माध्यमका रूपमा रेडियो नै रहेको छ। व्यापक श्रोतासम्म पुग्ने यसको विशिष्ट क्षमताले समाजमा विविधताको अनुभूति निर्माण गर्न, सबै आवाजले बोल्ने, प्रतिनिधित्व हुने र सुन्ने अवसर प्रदान गर्ने सार्वजनिक चौतारीका रूपमा रेडियोले काम गरेको छ। रेडियो स्टेसनहरूले विविध समुदायलाई सेवा पुर्याउँदै विभिन्न कार्यक्रम, दृष्टिकोण र सामग्री प्रस्तुत गर्नुपर्ने तथा आफ्ना संरचना र सञ्चालनमा पनि श्रोताको विविधता प्रतिबिम्बित गर्नुपर्नेमा युनेस्कोले जोड दिएको छ। कम लागतमा सञ्चालन गर्न सकिने माध्यम भएकाले रेडियो दुर्गम क्षेत्र तथा जोखिममा रहेका समुदायसम्म पुग्न विशेष रूपमा उपयुक्त मानिन्छ। यसले शैक्षिक स्तरको भेदभाव नगरी सार्वजनिक बहसमा सहभागी हुन समान अवसर प्रदान गर्दछ। आपतकालीन सूचना प्रवाह र विपद उद्धारका सन्दर्भमा समेत रेडियोको भूमिका महत्त्वपूर्ण छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बैंकहरूले फागुन महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। निक्षेप थुप्रिँदै जाँदा र कर्जा प्रवाह सुस्त हुँदा ब्याङ्कको ब्याजदर माघ महिनाको तुलनामा घटेको छ। माघमा 4.684% बिन्दु रहेको ब्याङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर फागुन महिनामा 0.115% बिन्दुले घटेर 4.569% बिन्दुमा झरेको छ। त्यस्तै संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत दर समीक्षा अवधिमा 0.051% बिन्दु घटेको छ। फागुन महिनामा 9वटा वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्, जसमध्ये ग्लोबल आइएमई ब्याङ्कले सबैभन्दा बढी 0.75% बिन्दुले घटाएको छ। माघ महिनामा 5.5% रहेको यो ब्याङ्कको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर फागुनमा घटेर 4.75% बिन्दुमा झरेको हो। 11 ब्याङ्कहरूले भने यस्तो मुद्दतीको अधिकतम ब्याजदरमा माघ महिनाकै दरलाई निरन्तरता दिएका छन्। फागुन महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा बढी ब्याज नेपाल ब्याङ्कले दिने भएको छ। ब्याङ्कले अधिकतममा 5.1% दरले ब्याज दिने भएको छ। सबैभन्दा कम ब्याजदर भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, कृषि विकास bank, prime commercial bank, Nepal SBI bank, Everest bank र सिद्धार्थ ब्याङ्कको रहेको छ। यी ब्याङ्कहरूले अधिकतममा 4.25% बिन्दुका आधारले ब्याज दिने भएका छन्। संस्थागत मुद्दती निक्षेपमा सबैभन्दा बढी हिमालयन ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइसी एसिया ब्याङ्क र एनएमबी ब्याङ्कले 4% दरमा ब्याज दिनेछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्ने निश्चित भएको छ। सन् 1988मा काजी जाफर अहमद प्रधानमन्त्री भएपछि अहिले रहमानले नेतृत्वको अवसर पाएका हुन्। यो सँगै सन् 1991देखि 2024सम्म बङ्गलादेशको राजनीतिमा शेख हसिना र खालिदा जियाको प्रभुत्व सकिएको छ।
सन् 2024 को जुलाईमा विद्यार्थीको आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरेपछि भएको निर्वाचनबाट बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका तारिक रहमान प्रधानमन्त्री हुने भएका छन्। यो सँगै सन् 1991 देखि 2024 सम्म बंगलादेश पूर्व प्रधानमन्त्री शेख हसिना र खालिदा जियाको शासनबाट मुक्त भएको हो। बीएनपी नयाँ पार्टी भने होइन। यसपटक शेख हसिनाको पार्टी अवामी लीगलाई निर्वाचनमा भाग लिन बन्देज लगाइयो। खालिदाको मृत्यु भइसकेकोले सत्तामा उनका छोरा तारिक रहमानले अवसर पाएका हुन्। बंगलादेशले नयाँ प्रधानमन्त्री पाउँदा पूर्व प्रधानमन्त्री हसिना भने भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। विद्यार्थी आन्दोलनबाट स्थापित पार्टी नेसनल सिटिजन पार्टी एनसीपीलाई भने जनताले अनुमोदन गरेनन्। अर्को दल जमात ए इस्लामी पनि प्रतिपक्षमै बस्ने भएको छ। तारिक बंगलादेशका पूर्व राष्ट्रपति जियाउर रहमान र पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा हुन्। सन् 1981मा राष्ट्रपति रहँदै जियाउर रहमानको हत्या भएपछि बीएनपीको नेतृत्व दिवंगत खालिदा जियाले गरेकी हुन्। 1968मा जन्मिएका तारिक सन् 1988मा औपचारिक रूपमा बीएनपीको राजनीतिमा लागेर 2001को संसदीय निर्वाचनपछि प्रभावशाली बन्दै गएका हुन्। सन् 2007मा सेना समर्थित सरकारको समयमा भ्रष्टाचार आरोपमा उनी करिब 18 महिना जेल समेत बसिसकेका छन्। रिहाईपछि सन् 2008मा परिवारसहित लन्डनमा राजनैतिक शरण लिएका तारिक करिब 17 वर्षपछि स्वदेश फर्किए। प्रमुख प्रतिस्पर्धी दल अवामी लीगमाथिको प्रतिबन्ध पनि बीएनपीको जितको अर्को कारण भएको विश्लेषण गरिएको छ। खालिदा जिया र शेख हसिनाको दुश्मनीको कथा कारण बंगलादेश हिंसा र प्रतिहिंसाको राजनीतिबाट गुज्रिरहेको वास्तविकताको अन्त्य भइसकेको हो, उत्तर आउन बाँकी नै छ। बंगलादेशमा प्रभुत्व जमाएका दुई पार्टीबीच दुश्मनीको स्वतन्त्रता संग्रामदेखि नै सुरु भएको हो। सन् 1947मा भारत पाकिस्तान विभाजन भएको एक महिनापछि तत्कालीन पूर्वी पाकिस्तानमा जन्मिएकी हुन् हसिना। उनका बुबा शेख मुजिबुर रहमानले पाकिस्तानबाट स्वतन्त्रता हासिल गर्न नेतृत्वदायी भूमिका खेलेका छन्। 1971 डिसेम्बर 16मा बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भयो। मुजिबुर बंगलादेशका प्रथम राष्ट्रपति भए। मुजिबुर रहमानको 1975मा हत्या भयो। हसिना र उनकी बहिनी यो हत्याकाण्डको 2 साता अघि मात्रै युरोप गएकोले जोगिएको मानिन्छ। यहीबाट शेख हसिना र खालिदा जियाको अन्तर्द्वन्द्वको कथा सुरु भएको हो। जियाउर रहमान हसिनाकी प्रतिद्वन्द्वी खालिदा जियाका श्रीमान हुन्। 1977मा जियाउर रहमान राष्ट्रपति बने। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी स्थापना गरे। जियाउरले सन् 1981मा हसिनालाई स्वदेश फर्किन अनुमति दिए। उनी फर्केको 2 साता नबित्दै सन् 1981 मे 30मा जियाउरको हत्या भयो। त्यसपछि बंगलादेशमा सुरु भएको राजनैतिक दुष्चक्रको अन्त्य होला कि नहोला समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो। ताइवानले भन्सार महसुल घटाउने र अमेरिकी उत्पादनमा बहु अर्ब डलरको खरिद सुनिश्चित गर्ने व्यापार सम्झौतालाई अन्तिम रूप दिएका छन्। सम्झौता अन्तर्गत ताइवानी सामानमाथि लाग्दै आएको सामान्य भन्सार महसुल 20%बाट घटाएर 15% राखिनेछ। यो दक्षिण कोरिया र जापानकै हाराहारी हो। सम्झौताको भागको रूपमा ताइवानले करिब 85 अर्ब डलर मूल्यका अमेरिकी ऊर्जा विमान र उपकरण खरिद गर्ने सहमति समेत जनाएको छ। अमेरिकी व्यापार दूतको कार्यालयका अनुसार ताइवानले 99% भन्सार अवरोध हटाउने वा घटाउनेछ भने अटो पार्ट्स, रासायनिक पदार्थ, मेसिनरी, स्वास्थ्य उत्पादन, दुग्धजन्य तथा सुँगुरको मासु जस्ता अमेरिकी वस्तुहरूलाई प्राथमिक बजार पहुँच प्रदान गर्नेछ। अमेरिकामा पनि ताइवानबाट जाने भुइँकटहर, कास्टोर आयल, जिनसेङ आदिलाई भन्सार मुक्त गरिनेछ। ताइवानका राष्ट्रपति विलियम लाई चिङतेले करिब 2000 ताइवानी उत्पादनमा भन्सार छुट सुनिश्चित भएको र यसलाई टापुको अर्थतन्त्रका लागि महत्त्वपूर्ण क्षण भन्नुभएको छ। उहाँले औसत भन्सार दर 12.3% पुग्ने जानकारी दिनुभयो। ताइवानले अर्ग्यानिक चिया, फलफुल, बबल टी सामान, कफी, भुइँकटहर, केक र अन्य स्थानीय उत्पादनलाई अमेरिकी बजारमा प्रतिस्पर्धी मूल्यमा पठाउने लक्ष्य राखेको छ। राष्ट्रपति लाईले यस सम्झौताबाट ताइवानका ब्रान्डलाई अन्तर्राष्ट्रिय बजारमा प्रवेश गराउने अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। तर यस सम्झौतामा चिप उद्योगसँग सम्बन्धित प्रत्यक्ष प्रतिबद्धता समावेश छैनन्, जुन टापुको अर्थतन्त्रको करिब 20% योगदान दिने महत्त्वपूर्ण क्षेत्र हुन्। सम्झौतामा गत महिनामा ताइवानले गरेको अमेरिकी चिपमा 250 अर्ब डलर लगानी प्रतिबद्धतालाई पनि समावेश गरिएको छैन।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले अस्ट्रेलियालाई स्तब्ध बनाएको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमादासा स्टेडियममा शुक्रबार भएको खेलमा जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले हराएर स्तब्ध बनाएको हो। जिम्बाब्वेले भने लगातार दोस्रो जित हासिल गरेको हो। जिम्बाब्वेले दिएको 107 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19 ओभर 3 बलमा 146 रन बनाउँदा सबै विकेट गुमायो। अस्ट्रेलियाका म्याट रेनासाले 44 बलमा 65 रन बनाए। ग्लेन म्याक्सवेलले 31 रन बनाए। अरू ब्याटरले खासै योगदान गर्न सकेनन्। जिम्बाब्वेली बलरमध्ये ब्लेसिङ मुजरबानीले 4 र ब्राड इभान्सले 3 विकेट लिए। त्यस अगाडि टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले 2 विकेट गुमाएर 159 रन बनायो। त्यसमा ओपनर ब्रायन बेनेटले 56 बलमा 64 रन बनाए। उनले 7 चौका प्रहार गरे। यस्तै अर्का ओपनर टाडिवाना से मारुमनीले 35 रनको योगदान गरे। रायन ब्रलले पनि 35 रन जोडे। अर्का नटआउट ब्याटर सिकन्दर राजाले 25 रन बनाए। अस्ट्रेलियाका मार्कस स्टोइनिस र क्यामरुन ग्रिनले एक एक विकेट लिए। यो सँगै जिम्बाब्वे 2 खेलमा 4 अङ्क सहित समूह बीको दोस्रो स्थानमा छ। अस्ट्रेलियाले दोस्रो खेलमा पहिलो हार बेहोरेको हो। 10औं संस्करणको टी20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8 मा हुनेछ।
जारी टी20 विश्वकपमा नेपालले पहिलो पटक विश्वकपमा सहभागी इटालीसँग लज्जास्पद हार बेहोरेको छ। इटालीसँगको लज्जास्पद हारले नेपालको सुपर 8मा जाने सम्भावना पनि लगभग सकिएको छ। नेपाली क्रिकेट प्रेमीको सपनामा इटालीसँगको खेलले भङ्ग गरेको छ। यस्तै प्रदर्शन जारी रहने हो भने 2024 नदोहोरिएला भन्न सकिन्न। एक रिपोर्ट।
निरन्तर 2 र समग्र 3 पटक टी20 विश्वकप खेलेको नेपाल विश्वकपको नवप्रवेशी इटालीसँग स्तम्भ भयो। नेपाली खेलाडीको प्रदर्शन नै लज्जास्पद हुँदा इटालीले अब्बल प्रदर्शन गर्यो अनि इतिहास समेत बनायो। विश्वकपमा नेपालले जितको सुरुवात गर्ला भनेर पर्खेर खेल हेर्दै रमाइरहेका दर्शक निराश भए। ब्याटिङ गर्दा क्रिजमा टिक्नै नसकेको नेपालको बलिङ पनि निकै फितलो रह्यो। नेपालको प्रदर्शन बिर्सिन लायक र अनपेक्षित नै मान्नुपर्छ। खेलमा हारजित हुन्छ, तर वरीयताको हिसाबले धेरै पछि रहेको इटालीसँगको लज्जास्पद हार पचाउन सकिँदैन। खेलमा हरेक टोलीले ओपनरबाट ठूलो आश राखेका हुन्छन् अनि त्यही अनुसार खेल अन्तिमसम्म जान्छ। जस्तो सुरुवात गर्यो त्यस्तै अन्त्य हुन्छ। तर नेपाली टोलीको हरेक खेलको मूल्याङ्कन गर्ने हो भने ओपनरले राम्रो सुरुवात दिन सकेका छैनन्। पावर प्लेमै निराशाजनक प्रदर्शन हुन्छ। नेपाली टोलीमा सबैभन्दा ठूलो चुनौती क्रिजमा टिक्न नसक्नु हो। जित आवश्यक र कमजोर प्रतिद्वन्द्वी भएको खेलमा कुनै पनि नेपाली खेलाडीले जिम्मेवारी देखाउन सकेन। यसपटक नेपालले कम्तीमा इटालीलाई हराएर 12 वर्षपछि विश्वकपमा जित हात पार्ने आश निराशामा परिणत भएको छ। सुपर 8मा पुग्ने नेपालीको चाहना इटालीले नराम्रोसँग धकेलेको छ। नसोचेकै हार खाएपछि अब नेपाल विश्वकपबाट लगभग बाहिरिएको छ।
जित्नै पर्यो इटलीसँग त जित्नै पर्छ होला। अनि दबाब भन्दा पनि दबाब त खासै त्यति छैन। अब इटली भन्दा त एक्सपिरियन्स नै टिम हो नेपाल हाम्रो। अनि लगातार तिनवटा वर्ल्ड कप खेलिसकेका, यो तेस्रो वर्ल्ड कप, अनि जित्नै पर्ने हो नेपालले। इटलीको फर्स्ट वर्ल्ड कप हो, अनि एक्सपिरियन्सको हिसाबले भन्दा पनि नेपालले जित्नै पर्यो।
अब अस्ति त हामी सानो रनले चुक्यौँ, अब यो आज चाहिँ लगभग जितिन्छ होला भन्ने आश छ हाम्रो। अब राम्रो खेल्यो भने त अभियसली जान्छ हामी, अब त्यही हो, राम्रो खेल्नु पर्यो। अब अस्ति अब थोरै रनले चुक्यौँ हामी, अस्ति जितेको भए लगभग हाम्रो सम्भावना धेरै हुन्थ्यो, त्यही भएर अब।
इटालीसँग हारेपछि नेपाली क्रिकेट दर्शकले खेलाडीको प्रदर्शनबारे प्रश्न गरेका छन्। इङ्ल्यान्डसँग एकदमै राम्रो प्रदर्शन गरेको नेपाल इटाली जस्तो टोलीसँग स्तम्भ हुन पुगेको छ। तर पनि नेपाली दर्शकले नेपालले राम्रो प्रदर्शन गर्ने र यस विश्वकपबाट आफूलाई बलियो टोलीका रूपमा साबित गर्ने आश राखेका छन्।
नेपालले अस्ति इङ्ल्यान्डसित राम्रै खेलेको थियो, तर आज चाहिँ खोइ के भयो थाहा नै छैन। अब राम्रै खेलेको छैन मजाले। अब नेपालको टिमको केटाहरूले चाहिँ राम्रो खेल्नु पर्यो, अनि राम्रो खेल्नु पर्यो, अफको बल लेगतिर नहान्नु पर्यो, अनि स्ट्रेट ड्राइभले खेल्नु पर्यो, त्यही हो, बलिङ नै राम्रो गर्नुपर्छ।
इङ्ल्यान्ड विरुद्धको साहसिक खेलबाट बटुलेको अन्तर्राष्ट्रिय प्रशंसा र चर्चा समेत ओझेलमा परेको छ।
जस्तोसुकै कठिन परिस्थितिमा पनि 12औं खेलाडीका रूपमा समर्थन गर्ने दर्शक समेत निराशा भएका छन्। यसरी हेर्दा नेपाली क्रिकेटले कमजोरी पत्ता लगाउन सकेको छैन कि भन्ने देखिन्छ। अनुभवी र राम्रो क्षमता भएका नेपाली खेलाडीबाट यस्तो नतिजाले सबै दर्शकमा चिन्ता सिर्जना गरेको छ। अबका बाँकी खेलमा नेपाली क्रिकेटले कमजोरी पत्ता लगाएर अघि बढ्नुपर्ने देखिन्छ, नत्र 2024 को विश्वकप जस्तै स्थिति दोहोरिन सक्छ नेपाली क्रिकेटका लागि। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
थाइल्यान्डमा सुरु भएको डिपी ओल्ड महिला एसिया कप राइजिङ स्टार्स 2026 को उद्घाटन खेलमा नेपाल पाकिस्तान एसँग पराजित भएको छ। शुक्रबार भएको उद्घाटन खेलमा नेपाली महिला टोली पाकिस्तान एसँग 30 रनले हारेको हो। जितका लागि 138 रनको चुनौती पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। नेपालका बिन्दु रावलले 39, सीता राणा मगरले अभिजित 19, कविता कुँवरले not out 18 र पूजा महतोले 11 रन बनाए। यी बाहेक कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तानका ओनिसा नासिरले 3 तथा मोनिना रियासतले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तान एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 137 रन बनायो। पाकिस्तानकी कप्तान हाफ्सा खालिदाले कप्तानी इनिङ खेल्दै 39 बलमा 2 चौका र 1 छक्का सहित 40 रन जोडिन्। त्यस्तै वाहिदा अख्तरले 15 बलमा 23, हुरैना सज्जादले 17 रन तथा सावाल जुल्फिकरले 10 रन बनाए। महिला बलिङतर्फ कविता कुँवरले 2 ओभरमा मात्र 10 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट लिइन्। मनिषा उपाध्याय, रिया शर्मा, सीता राणा मगर र रुबिना छेत्रीले समान एक एक विकेट हात पारे।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मतदाताले उम्मेद्वारलाई गर्ने पनि प्रश्नका चाङ, सुशासनको ठोस योजना, भ्रष्टाचार नियन्त्रणमा स्पष्ट मार्गचित्र, रोजगारी सिर्जना नीतिका प्रष्ट आधार मतदाताको चाहना।
आगामी निर्वाचनको तयारी र हिमाली जिल्लाको वस्तुस्थिति बुझ्ने क्रममा प्रधानमन्त्री सुशीला कार्की ताप्लेजुङमा सबै नागरिकले मतदान गर्नुपर्नेमा जोड।
स्वच्छ, निष्पक्ष र भयरहित चुनाव गर्न निर्वाचन आयोगले गर्यो सम्पूर्ण तयारी पुरा। स्वच्छ निर्वाचन स्वतन्त्र निष्पक्ष बनाउन निर्णायक भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह।
चालु अधिवेशनको अन्तिम बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले सफल निर्वाचनको कामना गर्दै औँल्याए सरकारका कमजोरी, नयाँ सरकारले कानुनी जटिलता फुकाउनु पर्नेमा जोड।
निक्षेप थुप्रिँदै जाँदा र कर्जा प्रवाह सुस्त हुँदा फागुन महिनाका लागि बैंकको ब्याजदर अझै घट्यो। माघ महिनाको तुलनामा 0.1155% बिन्दुले कम।
बङ्गलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्ने निश्चित। खालिदा र हसिनाको दुश्मनीले हिंसा र प्रतिहिंसाको राजनीतिबाट बङ्गलादेश मुक्त होला त भन्नेमा आम चासो।
र आइसिसी T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेसँगै अस्ट्रेलिया 23 रनले स्तब्ध। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19 ओभर 3 बलमा 146 रन बनाउँदा अल आउट। माउन्टेन समाचारले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।